हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हजुरलाई यो मैले अगाडि देखाइरहेको फुल, यो चाहिँ बेगुनियाकै प्रजातिमा पर्छ। यसलाई चाहिँ यो चाहिँ बाह्रैमासी बेगुनिया भनेर भन्छौँ हामी चाहिँ। अब यसको नाम अरू पनि हुनसक्छ, तर हामी चाहिँ यो बेगुनिया भनेर भन्छौँ नि त। यो चाहिँ भनेको वर्षैभरि फुल्छ, अब बाह्रै मासै फुल्छ। अर्को बेगुनिया चाहिँ अब एक सिजनमा मात्रै फुल्ने गर्छ भने यो चाहिँ जतिखेर पनि फुलिबस्छ। यो एउटा रेडबाट भयो, यो पिङ्कमा अस्ति पनि मैले भिडियो लिएर आएको थिएँ। यो पनि अर्को खालको बेगुनियामै पर्छ, यो पिङ्कबाट पनि। यिनीहरू दुइटैको बोट पनि अलि लामो लामो भएकोले गर्दाखेरि मैले अस्ति चाहिँ यसको कटिङ गरेको भिडियो देखाउँदा चाहिँ अलि अर्कै झ्याङबाट देखाएको थिएँ। अनि यो चाहिँ मेरो पुरानो झ्याङ रह्यो। यो पनि एकदमै लामो भएकोले गर्दा कटिङ गरेर धेरै झ्याङ बनाउनु पर्यो भन्ने सोचले चाहिँ आज मैले यो बेगुनियाको कटिङ गर्न लागिरहेको छु। अनि मैले यसो भिडियो पनि गरेर तपाईँहरूलाई पनि सेयर गर्नु पर्यो भन्ने सोचाइले भिडियो स्टार्ट पनि गरेको छु। यदि हजुरहरूले मेरो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, अन्त लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीसँग पनि जोडिनु होला है टाढा टाढाको साथीहरू। मैले चाहिँ मेरो च्यानलमा यस्तै फुलहरू सम्बन्धी मैले डेली गरिरहेको, प्रायः म चाहिँ फुलहरू रोपिराखेको हुन्छु, यस्तै भिडियोहरू लगाइराखेको हुन्छु। अनि मैले जानेको कुराहरू पनि कति कुराहरू तपाईँलाई सेयर गरिराखेको हुन्छु, हेर्दै गर्नुहोला। हजुरहरूले पनि कमेन्ट गर्नुहोला। यस्तै म जस्तै फुल रोप्ने कति साथीहरू हुनुहुन्छ, उहाँहरू पनि मसँग जोडिनु भएको छ। अनि कति कमेन्ट गर्नुहुन्छ, सोध्नुहुन्छ, अनि उहाँहरूलाई पनि मैले सब्सक्राइब गरेर कति कुराहरू सोधेर उहाँहरूको भिडियो हेरेर उहाँहरूबाट पनि मैले सिकिराखेको हुन्छु। अन्त उहाँहरूले पनि अब कति नजानेको कुरा सायद मैले पनि जानेको हुनसक्छु हो, अनि मबाट पनि सिकिरहनु भएको होला, मैले उहाँहरूबाट पनि सिकिरहेको छु। यस्तै साथीहरू पनि जोडिनु होला है। आज चाहिँ मैले यसको चाहिँ कटिङ गर्न लागेको छु। यो दुई खालकै बेगुनिया हो। आज यसलाई चाहिँ म छुट्टा छुट्टै भाँडामा कटिङ गर्ने सोचले चाहिँ दुईटै बोट आज मैले निकालेको छु। अब यसलाई म कटिङ गरेर राख्दैछु। अन्त यो चाहिँ प्रायः मैले बलौटे माटो अनि यो पत्करको मल माटोहरूमा प्रायः मैले कटिङ राख्ने गरेको छु नि त। मेरो ठाउँ चाहिँ खासै जाडो पनि छैन, खासै गर्मी पनि छैन, त्यसैले प्रायः कस्तो अलिक अझै चिसो ठाउँको फुलहरू चाहिँ मेरोमा चाहिँ अलिक छिटै यस्तो पिल्सेर कुहेर मरिहाल्छ नि त। अनि यो अब यो चाहिँ मेरोमा कति 5-6 महिनै भयो होला सायद यो फुल मैले रोपेको, अनि फुलेको फुलेकै छ। अब यतिखेर चाहिँ कटिङ पनि जाग्छ होला भन्ने सोचले चाहिँ मैले यसलाई कटिङ गर्न लागिरहेको छु। अब चिसो ठाउँबाट लिएको फुलहरू प्रायः मेरोमा मरिहाल्छ हो। अब यहाँ गर्मी गर्मी नै छ नि त, अनि मेरोमै भइराखेको फुलहरूलाई चाहिँ यता सार्दा उता सार्दाखेरि पनि अब त्यो एउटा ठिक्क यहाँको हावापानी मिलेर पनि होला, प्रायः मेरोमै भएको फुलहरू कटिङ गर्दा सार्दा चाहिँ मर्दैन। तर टाढाबाट चिसो ठाउँबाट गर्मी ठाउँबाट लिएको चाहिँ मेरोमा खै के हो के फुल सुटै गर्दैन, मेरो ठाउँै उयो गर्दैन क्या। त्यही भएर मेरोमै भएको फुलहरूलाई चाहिँ म चाहिँ प्रायः कटिङ गर्दै रोप्दै मैले सधैँ नै रोपिराखेको फुलहरूलाई चाहिँ यताउता गर्दै सार्दै रोप्ने काम गरिरहेको छु। अनि मैले चाहिँ यसलाई चाहिँ यो मेरो पुरानै युज गरेको गमला छ, अनि एउटालाई चाहिँ यसमा कटिङ गर्नु पर्यो, अनि अर्को चाहिँ यसमा दुईवटा गमलामा कटिङ गर्नु पर्यो भन्ने सोचले दुईवटा गमला तयार गरेको छु। अब चाहिँ म माटो मिक्स गर्दैछु भन्दा पनि सुरुमा चाहिँ फुलहरूको हाँगालाई म काट्नु पर्यो, अनि मात्रै माटो मिक्स गर्नु पर्यो। अब सुरुमा चाहिँ म यसको हाँगा काट्नु पर्यो। यसलाई चाहिँ धेरै पानी पनि चाहिँदैन छ, जस्तै ठाउँमा राख्दा पनि धेरै समय फुल्ने, मलाई अति मन परेको फुल है। खै कुन चाहिँ कटिङ गर्ने सोच चाहिँ गरेको, तर हेर्नु न सबै फुल फुलिरहेको छ यतिखेर। तर पनि मैले यसलाई चाहिँ सार्ने सोच गरेँ, नफुलेको हाँगा काट्ने सोच गरेको थिएँ, तर खै त हौ सबै हाँगा फुलिरहेको छ। यसलाई चाहिँ म अब धेरै बनाएर एकै ठाउँ एउटै कलरमा रोप्ने विचार गरेको छु। अब यो यता उता झरेकोलाई चाहिँ छोडिदिन्छु, यो हाँगा चाहिँ म कटिङ गर्नु पर्यो, किनभने फेरि फुलिराखेकै फुललाई पनि मैले माया नगरी काटेँ।
यसको चाहिँ कटिङ राखेर 4-5 झ्याङ बनाउनु पर्यो। यो फुलिराखेकोले चाहिँ कस्तो माया पनि लाग्यो के, हेर्नुहोस् न कस्तो मजाले फुलिरहेछ नि। त्यही भएर यसलाई चाहिँ यतिकै छोडेर मैले यसलाई कटिङ गर्नु पर्यो। यो चाहिँ मैले पहिला साथीकोबाट यसरी नै एक दुई झ्याङ लिएर गाडेको थिएँ। यो चाहिँ यस्तो आँख्ला आँख्ला काटेर नि यसो गरेर ठ्याक्कै एउटा, यो चाहिँ छिट्टै सर्नु पनि कति सजिलो छ के। यसरी आँख्ला आँख्ला काटेर चाहिँ सार्नुपर्ने हुन्छ, छिट्टै सरिहाल्छ। यो चाहिँ मैले पहिला यसरी नै लिएर मैले एउटा मागेर लिएर चारवटा हाँगा बनाएर रोपेको थिएँ नि त। हेर्नुहोस् न कस्तो राम्रो के। अब यसलाई चाहिँ मैले धेरै बनाउँदिनँ, 4-5 झ्याङ चाहिँ बनाउँछु। अब यतिले 4 झ्याङ भइहाल्यो। अब किन मैले 4-5 झ्याङ बढाउनुको लागि सबै किन काट्नु पऱ्यो र होइन, त्यसैले थोरै अब यसलाई चाहिँ बरु यो फुलको भाग चाहिँ काटेर यसरी नै गाड्दाखेरि पनि यो पनि सर्छ। यो चाहिँ फेरि अर्को बेगोनिया चाहिँ अलिअलि हल्लिँदा पनि झरिहाल्ने, कस्तो लसुनको त्यो प्याजको गन्धहरूले पनि झरिहाल्ने हुन्छ। तर यो चाहिँ यताउतै गमलै लड्दा पनि लड्छ, तर यो फुल चाहिँ झर्दैन है, त्यस्तो छ नि। फेरि हेर्नुहोस् न मैले कति हल्लाइसकेँ लड्दा झरेको पनि छैन। अब यो फुलेकोलाई चाहिँ मैले माया नगरी काट्नै पर्ने हुन्छ। ए 2 झ्याङ, 3 4 5 6 7 झ्याङ त भइ नै हाल्यो। अब यो मैले आफै यहाँ मैले घरमै रोप्नुको लागि कटिङ गरेको, धेरै पनि म बनाउँदिनँ किनकि यो मलाई फुलिराखेकोले गर्दा चाहिँ काट्ने माया लाग्यो के। आज मैले यो फुलको कटिङ गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि भिडियो गरेर देखाउन मन लागेर स्टार्ट गरेको छु। अब यसलाई यो पनि हेर्नुहोस् न कस्तो, यो चाहिँ फेरि यो रेडभन्दा चाहिँ अलिक उयो कच्चा हुन्छ है, यो चाहिँ अलिक कच्चा हुन्छ है, छुँदाखेरि पनि अलिक छिटै झर्छ। हेर्नुहोस् न डबलबाट पिङ्कबाट कस्तो राम्रो छ है। यो चाहिँ नर्सरीतिर पनि बेच्नु निकालिरहनु भएको हुन्छ। मैले अस्ति सोधेको थिएँ, सानो यत्रो बोटलाई नै मलाई 350 कति भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरोमा पनि थियो, तर मलाई चाहिँ धेरै रोप्नु मन लागेको थियो र चाहिँ मैले फर्स्टमा सोधेको थिएँ, फेरि मैले मेरोमा पनि थियो अनि ल्याइन। यो पनि हेर्नुहोस् न कति लामो लामो बोट भएको छ अब, तर फुलिराखेको छ यता। तर म चाहिँ अब यो झ्याङ चाहिँ काटेर यसलाई चाहिँ मैले अलि धेर बनाउने सोच चाहिँ गरेँ नै, किनभने सधैँभरि फुलिरहने फुल चाहिँ मलाई एकदम रोप्नु, सधैँभरि फुलिरहने फुल नै रोप्नुपर्ने हुन्छ। सिजनल फुलहरू चाहिँ प्रायः बरु छिटै झरिहाल्छ नि त, त्यही भएर छिटै यसको त्यसको सिजन पनि गइहाल्छ। बरु यही फुलहरूलाई कटिङ गरेर अब कति मजाले फुलिरहेको छ, बिचैमा काट्नु पनि मलाई त माया लाग्यो कि, तर साह्रै लामो भयो। त्यो सोचले पनि मैले चाहिँ अब यसको पनि त्यही 5-6वटा यो निक्लिहाल्छ, यति नै काट्छु। अब मैले त्यति कटिङ गर्नुको लागि भिडियो स्टार्ट गरेर फुलै बर्बाद गर्नु पनि भएन। ल यो चाहिँ यसको फेद भइहाल्यो। यो एउटा त हेर्नुहोस् न कस्तो मजाले अब जरासँग आयो, चाहिँ यति काटेपछि एउटा झ्याङ भइहाल्छ। यो आँख्ला आँख्लाबाट एक झ्याङ, 2 3 5 6 झ्याङ चाहिँ यहीँबाट निकालिहाल्छु म। त्यसैले सबै झ्याङ चाहिँ काट्नु परेन, 5-6 झ्याङ 5-6 झ्याङ चाहिँ निकाल्नु पर्यो भन्ने सोचले चाहिँ मैले काटेको हो। हेर्नुहोस् न यसको पनि कति मजाले अब के गर्ने, अब यो त झरी नै हाल्छ, यसलाई छोडेर तलको भाग त अब यति गाड्नु पऱ्यो नि त, त्यो भएर यो बरु यतिकै राख्छु म। एक झ्याङ, योसँग 2 3 4 5 6 7 झ्याङ जति हुने रहेछ यसको चाहिँ। आज चाहिँ मैले दुई खालकै बेगुनियाको कटिङ राख्दैछु। अब यसको लागि चाहिँ मैले एकदम म त धेरै त्यो कोकोपिटहरू के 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 मिक्स गर्दा पनि मेरो मैले चाहिँ पिल्सेर मरिहाल्छ क्या, अनि त्यही भएर केही मिक्स गर्नु मन लाग्दैन। एकदम सिम्पल तरिकाले मेरो यो पुरानै मैले पहिला पनि युज गरिसकेको हो नि त माटो। यो चाहिँ पत्कर मल अनि बालुवा पनि मिक्स छ। अन्त अलिक बढी बालुवा मिक्स गरेर राख्नु पऱ्यो कटिङ चाहिँ, किनभने कुहुने सम्भावना बढी हुन्छ नि त। त्यसैले बरु पछि रोप्दाखेरि यिनीहरूलाई मैले छुट्याएर अर्को उयोमा राखिहाल्छु। त्यसैले अहिले चाहिँ यसरी नै राख्दैछु। पछि जरा आएपछि फेरि अर्कै पटमा सार्नुपर्ने हुन्छ नि त। मैले चाहिँ खासै केही मिक्स नगरिकन यो जङ्गलको पत्करबाट यो कुमाएर बनाएको पत्कर मल, माटो अनि बालुवा यति नै काफी छ है कटिङको लागि चाहिँ। अनि बरु यो पाउडर चाहिँ हुनैपर्छ है, जुनै भिडियोमा पनि देख्दै हुनुहुन्छ होला, प्रायः मैले फुलहरू कटिङ गर्दा चाहिँ यो पाउडर चाहिँ अनिवार्य लगाउनै पर्ने हुन्छ, लगाइराखेकै छु। अलि मेरो माटो पुग्दैन रहेछ, एकैचोटि पुग्ने गरी मिक्स गर्नु पर्यो। यतिले चाहिँ ठिक्क मेरो दुईवटा गमलामा मैले अड्कलेर थोरै मात्रै यहाँ ठिक्क पुग्ने गरी मात्रै अघि छुट्याएको थिएँ नि त। पुरानो माटोहरू, पुरानो मलहरू चाहिँ फुलको लागि चाहिँ राम्रो हुन्छ। यसमा एक कलरको छुट्टा छुट्टै राख्नु पर्यो, यसमा चाहिँ अर्को कलरको। ठिक भयो, बराबर बनाउनु पर्यो माटो। ल अब चाहिँ म राख्छु। यो रातोबाट यसबाट राख्नु पर्यो, 5-6 वटा कतिवटा भएको छ। यसलाई चाहिँ अब यो पाउडरमा चाहिँ चोप्नै पर्ने हुन्छ है। यहाँ माटो प्रायः यहाँ मैले यही पाउडरमा माटो लगाइहाल्छु, त्यसैले यहाँ थोरै भएर छुट्याएर चाहिँ लगाउनु पर्यो। यसरी यहाँ चोबेर यसले चाहिँ छिट्टै हाँगा पनि आउँछ है। यो कटिङ गर्ने साथीहरूले चाहिँ यो पाउडर चाहिँ अनिवार्य चलाउनै पर्ने हुन्छ। यो चाहिँ जहिले तहिले फुलिबस्ने फुल भएर मलाई चाहिँ अति मन परेको फुल। फेरि कलर पनि त्यस्तै रातो फुलेर यति राम्रो देखिन्छ कि घरै उज्यालो भइराखेको हुन्छ नि त। अब यसलाई चाहिँ यो चाहिँ फेरि अरू फुलभन्दा छिट्टै जरा आउँछ। यसलाई चाहिँ अब यो पातको त कामै छैन, ओइलाएर गइहाल्छ। ल अब यसको चाहिँ सक्यो। अब यो पिङ्कबाट छ, अब यसको गर्छु। अब यो चाहिँ जरासँग नै, सुरुमै जरासँगै छ, बाँची नै हाल्छ। यो चाहिँ मैले पाउडर चाहिँ लगाइदिनु पर्यो। यो चाहिँ 100% सक्सेस हुन्छ है यो चाहिँ, किनभने जरा पनि आइसकेको छ नि त। अब यो अरूलाई यो फुल पनि धेरैको रोजाइमा परेको फुल है। यो चाहिँ बाह्रै मास फुल्छ नि त, एकचोटि जागिसकेपछि त यो त फुलि नै रहन्छ। यसरी बोट काटेर फ्याँक्नु पनि माया लाग्ने गरी फुल्छ। कटिङहरू सार्नु पर्यो भन्दा पनि फुलेको फुलेकै। यो चाहिँ कस्तो अलि लामो भयो, तर यो कलिलो छ, यता माथि अलि बाँच्दैन कि, त्यो भएर मैले यत्तिकै लामै लगाइदिएँ यसलाई चाहिँ। लु यत्तिकै रोपिदिनु पर्यो। अनि यो पनि यो चाहिँ यस्तो अलि छिप्पेकोबाटै छिपेको अनि यो आँखाको भागबाट मजाले सर्छ नि त, त्यही भएर मलाई यो काटेर फ्याँक्नु मन लागेन, बरु यसरी सारिदिन्छु आँखाको फेदबाट। अब चाहिँ लु, आज चाहिँ मेरो दुई खालकै फुलको कटिङ पनि भयो है। यो चाहिँ रह्यो यो पिङ्कमा अनि यो रह्यो यो रेडमा। ल, आजलाई भिडियो चाहिँ मैले यही फुलको कटिङहरू गर्नु पर्यो भनेर चाहिँ स्टार्ट गरेको थिएँ। अब आजलाई चाहिँ यति नै। अब फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा मागेँ है हजुरहरूबाट।